बेजिङमा प्रथम मानव विज्ञान प्रयोगशाला सुरु गरे। त्यही भएर प्रयोगात्मक एक्सपेरिमेन्ट विधिको सूत्रपात गर्ने व्यक्ति को हो भन्दा विलियम वुन्ट, त्यसरी भनेको। त हामीहरूले बुझ्नु पर्यो प्रयोगात्मक विधि अथवा एक्सपेरिमेन्टल विधिको जन्मदाता को हो भन्दा यी नै विलियम वुन्टलाई जान्छ नि, त्यसरी गएको। अब यहाँनिर आउँदाखेरि हामीहरूले अहिले आएर के भन्यो भने यो भन्नेको त JB Watson, Benjamin S Bloom, Woodworth यस्ता महान साइकोलोजिस्टले व्यवहार अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान माने। वुडवर्थले त के भन्यो भने यहीँनिर मनोविज्ञान के अरे मनोवैज्ञानिकहरूले आत्मालाई त्यागे, मनलाई त्यागे, चेतनालाई त्यागे र व्यवहारलाई अँगाले भनेर भनेका छन्। त त्यो भन्ने मान्छे को भन्यो भने वुडवर्थ। फेरि पहिला आत्मालाई त्यागे, मनलाई त्यागे, फेरि चेतनालाई त्यागे र व्यवहारलाई अँगाले। कस्तो राम्रो शैलीमा भनेको छ, मिठासयुक्त शैलीमा भनेको छ। त यो धारणा कसको भन्दा वुडवर्थ। अब यति कन्सेप्ट बुझिसकेपछि मनोविज्ञान भनेको के रहेछ? व्यवहार अध्ययन गर्ने विज्ञान। कुरा बुझ्यो। अब व्यवहार भनेको के त? अब यहाँनिर हामीहरूले कन्सेप्ट बुझ्नुपर्छ अलिकति। यहाँनिर व्यवहार भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने तपाईँ बिहान यहाँ उठेदेखि सुतेसम्मको कुरा गरौँ। तपाईँ बिहान उठ्नुभयो, तपाईँले के गर्नुभयो? उठ्नुभयो, एक गिलास पानी खानुभयो, यसरी नै पानी खानुभयो, त्यो काम ए, त्यो एउटा व्यवहार। शौचालय जानुभयो बी, तपाईँ दाँत ब्रस गर्नुभयो सी, इत्यादि गर्दै तपाईँले एदेखि जेडसम्मका व्यवहार गर्नुभयो बिहानदेखि बेलुकासम्म। त यो सबै व्यवहारको योगलाई व्यवहार भनियो। ती सबै कार्यहरू नै व्यवहार हो। तपाईँले जे क्रियाकलाप गर्नुभयो त्यो नै तपाईँको के हो? व्यवहार हो। अब यो सबै बराबर के भनियो त? मनोविज्ञान भनियो। ध्यान दिनुहोस् है, यो सबै बराबर के भनियो? मनोविज्ञान भनियो। त यहाँनिर यहाँभित्र एउटा के छ? तपाईँले गर्ने स्वास्थ्य व्यवहार पनि छ, एउटा व्यवहार स्वास्थ्यसँग सम्बन्धित व्यवहार, अर्को शिक्षासँग सम्बन्धित व्यवहार छ, अर्को भनेको शिक्षासँग सम्बन्धित व्यवहार छ, अर्को बालबालिकासँग सम्बन्धित व्यवहार छ, अर्को छ पोषणसँग सम्बन्धित व्यवहार होला, अर्को होला अरू अरू। त यी सबै मिलेर, यो सबै मिलेर बल्ल के बन्दो रहेछ? मनोविज्ञान बन्दो रहेछ। त्यसो हो भने त्यो मनोविज्ञानबाट यो सी भनेको मानिलिउँ शिक्षा हो, सी भनेको एकछिनलाई शिक्षा भनेर मानौँ। त्यसो भने यो सी मात्रै हेर्छु भन्ने चाहिँ को भयो त? शिक्षा भयो नि त। शिक्षा मनोविज्ञान अर्थात् तपाईँले लेख्ने, पढ्ने, सोच्ने, ज्ञान आर्जन गर्ने जे जति प्रक्रियामा संलग्न हुनुहुन्छ ती सबै व्यवहार शिक्षा क्षेत्रसँग सम्बन्धित हुन्। शिक्षा क्षेत्रका व्यवहार अध्ययन गर्ने विज्ञानलाई बल्ल तपाईँले के भन्नुहुन्छ? अब शिक्षा मनोविज्ञान भन्नुहुन्छ। त त्यसो भने एउटा व्यक्तिले सिक्ने सिकाउने कार्यसँग गर्ने तमाम व्यवहारहरू, शैक्षिक व्यवहारहरू अध्ययन गर्नुलाई शिक्षा मनोविज्ञान, बालबालिकाले गर्ने व्यवहारलाई अध्ययन गर्नुलाई बाल मनोविज्ञान, एउटा व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित व्यवहारलाई अध्ययन गर्नुलाई स्वास्थ्य मनोविज्ञान, एउटा व्यक्तिले के खान्छ, के लाउ, के अरे एक्सर्साइज गर्छ, उसले पोषणयुक्त जुन खानेकुरा खान्छ त्योसँग गर्ने व्यवहारलाई पोषण मनोविज्ञान। त एउटा मनोविज्ञानभित्र थुप्रै यसका हाँगा रहेछन्, प्रशाखा रहेछन्, ब्रान्च रहेछ। त्यसो हो भने शिक्षा मनोविज्ञान भनेको मनोविज्ञानकै एउटा ब्रान्च हो, प्रशाखा हो, हाँगा हो। अब यदि हामीहरूले यो मनोविज्ञानलाई यस्तो रुख मान्ने हो भने, यो समग्र रुख मान्ने हो भने यो एउटा हाँगो चाहिँ शिक्षा मनोविज्ञान, यो अर्को हाँगो बाल मनोविज्ञान, अर्को हाँगो चाहिँ स्वास्थ्य मनोविज्ञान, यसरी विभाजित हुँदो रहेछ।
यसरी विभाजित हुँदो रहेछ। त यो त मनोविज्ञान हो नि त। त अब हामीहरूले यहाँनिर कुरा के गर्यौँ? शिक्षा मनोविज्ञान हो हामीले पढ्नुपर्ने, मनोविज्ञान त होइन। त शिक्षा मनोविज्ञान भनेको एउटा व्यक्तिले गर्ने शैक्षिक व्यवहारहरू। शैक्षिक व्यवहार भने के त? किताब पढ्ने, लेख्ने, अध्ययन गर्ने, ज्ञानार्जन गर्ने, सिकाउने, सिक्ने, यी तमाम क्रियाकलापहरूको एउटा पोको छुट्याउँदा शिक्षा मनोविज्ञान बन्दो रहेछ। ती सबै पोकालाई एकै ठाउँ राख्यौ भने मनोविज्ञान बन्दो रहेछ। त त्यहाँबाट शैक्षिक व्यवहार छुट्याउने, बालबालिकाका व्यवहार छुट्याउने गर्यो भने त्यो बालबालिकाको मात्रै व्यवहार छुट्याएर एउटा पोकामा राख्यो भने बाल मनोविज्ञान, शिक्षाको मात्रै छुट्याइयो भने शिक्षा मनोविज्ञान। त अब हामीले यहाँ के बुझ्नु पर्यो भने शिक्षा मनोविज्ञान भनेको हो चाहिँ के त भन्दा व्यक्तिको शैक्षिक व्यवहार अध्ययन गर्ने विज्ञानलाई शिक्षा मनोविज्ञान भनिन्छ। यति त कुरा क्लियर हो, यसमा त तपाईँ कसैलाई कन्फ्युजन छैन। त्यसो हो भने अब एकछिन, यदि त्यस्तो हो भने मैले यहाँ तपाईँलाई भन्छु थोरै, तपाईँले यति कुरा यहाँ गरिसकेपछि यहाँनिर के हेर्नु पर्यो भने, त्यसो भने हामीहरूले अघि हेऱ्यौँ एउटा आत्माको व्यवहार अध्ययन गर्ने, आत्मापछि मस्तिष्कको कुरा गरेको छ, मस्तिष्कपछि चेतनाको कुरा गरेको छ, त्यसपछि यहाँनिर आएर व्यवहारको कुरा गरेको छ। त यो मनोविज्ञानको हामीहरूले अघि पढेको के हो त? मनोविज्ञान। अब तपाईँलाई एउटा प्रश्न यहाँबाट के सोध्छ भने मनोविज्ञानको परिभाषाको सही क्रम कुन हो? सिक्वेन्समा खोजो, मनोविज्ञानको सही क्रम कुन हो त भन्यो भने यो क्रम चाहिँ सही हो। अब तपाईँलाई यसरी नै सोध्छ, यसमा जानु पर्यो। एउटा प्रश्न सोद्धा बिगार्न पाइँदैन। तपाईँलाई अब पहिलो परिभाषा भन्यो भने यो भयो, दोस्रो परिभाषा यो, तेस्रो परिभाषा यो, चौथो परिभाषा यो, पहिलो दोस्रो तेस्रो चौथो, यहाँ पनि कुनै कन्फ्युजन भएन। यहाँसम्म त कुनै कसैलाई कन्फ्युजन छ? छ भने हात उठाए हुन्छ। मेरो जसरी हात उठाउनु पर्दैन, त्यहाँनिर बटन छ त्यहाँ थिच्ने हो, यस्तो गरेको हात देखिन्छ त्यहाँ, केही फरक पर्दैन। अब अर्को प्रश्न तपाईँलाई सोध्छ, हामी त शिक्षा मनोविज्ञानमा छौँ नि, त्यसो भने शिक्षा मनोविज्ञानले तलका कुन व्यवहारको अध्ययन गर्दैन? शिक्षा मनोविज्ञानले तलका कुन व्यवहारको अध्ययन गर्दैन? तपाईँलाई यहाँ सोध्छ, क भन्छ आत्मिक व्यवहार, खमा तपाईँलाई दिन्छ चेतना जन्य व्यवहार, गमा दिन्छ मन मस्तिष्क जन्य व्यवहार। कुन अध्ययन गर्दैन होला त? शिक्षा मनोविज्ञानले तलका कुन व्यवहारको अध्ययन गर्दैन? आत्मिक व्यवहार, चेतनाजन्य व्यवहार, मन वा मस्तिष्कजन्य व्यवहार भनेर तपाईँलाई प्रश्न सोध्छ। त यहाँनिर अब हामीहरूले हेर्दाखेरि सरस्वतीजीले के भन्नुभयो? मस्तिष्कको गर्दैन भन्नुभयो। त्यसो भनेर त भएन, साँच्चै मस्तिष्कको गर्दैन हो र सरस्वती ओझाजी? त्यस्तै हो, पक्का होइन। यहाँ के हो भने यो तिनवटै व्यवहार, यो तिनवटा व्यवहार कसले अस्वीकृत गर्यो? यो मनोविज्ञान भन्नेले अस्वीकृत गर्यो। यो तिनटै विज्ञान त, यो तिनटै धारणा त मनोविज्ञानले नै अस्वीकार गरिसक्यो भने शिक्षा मनोविज्ञानले कसरी स्वीकार्छ? शिक्षा मनोविज्ञान त एउटा अंश न हो, मनोविज्ञानको एउटा सानो अंश हो, सानो अङ्ग मात्रै हो। त जब मनोविज्ञानले अस्वीकार गर्छ भने शिक्षा मनोविज्ञानले कसरी स्वीकार्छ? बाउ र आमा चाहिँ दाहाल हुने अनि छोरो चाहिँ न्यौपाने हुने हुन्छ र? हुँदैन, यहाँ हुँदैन है, अन्त भए पनि यहाँ चाहिँ हुँदैन। त त्यो भएकोले गर्दाखेरि यहाँनिर मनोविज्ञानले यो अस्वीकार गर्छ भने शिक्षा मनोविज्ञानले पनि अस्वीकारै गर्छ, बाल मनोविज्ञानले पनि अस्वीकारै गर्छ, स्वास्थ्य मनोविज्ञानले पनि अस्वीकार गर्छ, कुनै पनि मनोविज्ञानले अस्वीकार गर्छ।
त्यही भएर शिक्षा मनोविज्ञानले यो तिनैवटा परिभाषालाई जुन यहाँ दिएको छ, त यो तिनैवटा परिभाषाहरू व्यवहारहरू अध्ययन गर्दैन। क्लियर हुनु है, जाँचमा सोद्धाखेरि झुकिन पाइँदैन। मैले त अहिले नै भने जाँचमा सोध्यो भने यस्तो कुरामा झुकिन पाइँदैन, एकदमै क्लियरली भनेको छु। शिक्षा मनोविज्ञान भन्ने बित्तिकै हामीहरूले के बुझ्यौँ? शैक्षिक व्यवहार अध्ययन गर्ने विज्ञान रहेछ। त्यसले आत्मिक व्यवहार पनि हेर्दैन, चेतनात्मक व्यवहार पनि हेर्दैन, मन वा मस्तिष्कजन्य व्यवहार पनि हेर्दैन। त्यही भएर यो सबै यसमा काहीँ कन्फ्युजन भएन। ल, अब यति कुरा गरिसकेपछि हामीहरूले यहाँनिर एउटा धारणा बनायौँ, यो के चाहिँ मनोविज्ञान होइन भन्ने कुरा पनि हेऱ्यौँ। त यति हेर्दाखेरि मनोविज्ञान के हो, यसको परिभाषाको विकासक्रम कसरी आयो, कसले के के भने भन्ने कुरा पनि हामीहरूले सरस्वती हेऱ्यौँ र यहाँनिर लिस्ट डाउन गऱ्यौँ है। यहाँनिर हामीहरूले थोरै आउँदा लिस्ट डाउन चाहिँ यहाँ गऱ्यौँ। त अब त्यसो हो भने यहाँनिर आउँदाखेरि आधुनिक अवधारणा के हो त? त्यसो भने शिक्षा मनोविज्ञानको आधुनिक धारणा के हो त भन्दा शैक्षिक व्यवहारको अध्ययन गर्नु। मनोविज्ञानको आधुनिक अवधारणा के हो त भनेर सोध्यो भने व्यवहारको अध्ययन गर्ने। यहाँ त अरू कुरा आउँदैन, यही व्यवहारको अध्ययन गर्नु भनेर हामीहरूले बुझ्नुपर्छ, अरू कुरा आउँदैन। त्यही भएर यहाँनिर हामीहरूले हेर्दाखेरि के हुन्छ भने सबै व्यवहार अध्ययन गर्छ त मनोविज्ञानले? गर्दैन। तपाईँ शौचालय गएको व्यवहार पनि अध्ययन गर्दैन, तपाईँले ब्रस गरेको पनि गर्दैन। कस्ता व्यवहारको अध्ययन गर्छ त? उद्देश्यमूलक व्यवहारको गर्छ। तपाईँले कुनै उद्देश्य राखेर जुन व्यवहार तपाईँ गर्नुहुन्छ त्यो मात्रै गर्छ। सबै व्यवहारको अध्ययन गर्न त सम्भवै छैन, सम्भव हुँदैन। त्यही भएर कस्ता व्यवहार चाहिँ अध्ययन गर्छ त मनोविज्ञानले भन्दा उद्देश्यमूलक। त्यसो भने शिक्षा मनोविज्ञानले पनि कस्तो व्यवहारको अध्ययन गर्छ त भन्दा उद्देश्यमूलक शैक्षिक व्यवहारको अध्ययन गर्छ। उद्देश्यमूलक शैक्षिक व्यवहारको, किनभने सिकाइ उद्देश्य रहित हुँदैन, सिकाइको उद्देश्य हुन्छ नै, ती उद्देश्ययुक्त जति पनि व्यवहार हुन्छन् त्यसको अध्ययन शिक्षा मनोविज्ञानले गर्छ। यो कुरामा चाहिँ तपाईँ प्रष्ट हुनुभयो। अब यति कुरा गरिसकेपछि फेरि हामी हेरौँ एकछिनको लागि, यहाँनिर थोरै हेरौँ, यहाँनिर केही कुराहरू गरेको छ। त यो हिसाबले हेर्दाखेरि यहाँ के भन्छ भने मनोविज्ञानको शाब्दिक अर्थको कुरा गर्दाखेरि सुरुमा आत्माको विज्ञान भनौँ, नम्बर 1, त्यहाँबाट के आयो? मन वा मस्तिष्क आयो, त्यसपछि के आयो? चेतनाको विज्ञान। तर यो सबै धारणा के त? देख्न पनि नसकिने, मापन गर्न पनि नसकिने। देख्न भनेको मतलब के त? अवलोकन हो। अवलोकन गर्न सकेन, मापन गर्न सकेन। मापन भने के त? अङ्कन गर्न, अङ्कमा रूपान्तरण गर्न सकेन। त यो सबै नसकेपछि अर्को के छ त? वस्तुनिष्ठ। त यो तिनटै गुण चाहिँ निष्ठ चाहिँ नभइसकेपछि यसलाई अस्वीकार गरियो। यो तिनवटा गुण हो नि त, यो भनेको विज्ञानसम्मत गुण हो। त यसरी आउँदाखेरि विज्ञानको रूपमा यसलाई स्वीकार गरियो। अब यसलाई विज्ञान मान्ने अर्को प्रामाणिक कारण के हो त भन्दा यो चाहिँ बायोलोजिकल साइन्ससँग सम्बन्धित छ, बायोलोजीसँग सम्बन्धित छ। किन त भन्दा मान्छे बायोलोजिकली जन्मियो, मेल र फिमेलको जोइन्ट संयोगमा, त पहिला जाइगोट बन्यो, जाइगोटबाट हाम्रो जीवन अस्तित्व सुरु भयो र अहिले यहाँसम्म आयौँ। त यसरी आउँदाखेरि अब हाम्रा जति पनि यो उत्प्रेरणा छ, स्मरण छ, सिकाइ छ, मानसिक कुराहरू छन्, यो सबै के हो त? हामी जीव हौँ, बायोलोजीसँग सम्बन्धित छ। त्यो भएर यो साइन्स हो भन्ने कुरा पछि पनि प्रष्ट भयो। र सिकाइ कहिलेसम्म हुन्छ? जन्मदेखि मृत्युसम्म, ओम टु थम, गर्भदेखि चिहानसम्म सिकाइ निरन्तर प्रक्रिया हो। त शिक्षा, अब यहाँनिर कुरा गरौँ, शिक्षा भनेको एउटा साधन मात्रै हो, साध्य होइन। शिक्षा भनेको ज्ञान पनि होइन, ज्ञान प्राप्त गर्ने प्रक्रिया हो, प्रोसेस हो। त्यही भएर शिक्षालाई हामी के भन्दो रहेछौँ? सामाजिक प्रक्रिया भन्दो रहेछौँ। त त्यो दृष्टिकोणबाट यहाँ विकास हुँदै आएको छ। अब यति कुरा यहाँ गरिसकेपछि यसलाई कहिलेकाहीँ तपाईँलाई सोध्छ, शिक्षा मनोविज्ञान कुन विज्ञानसँग सम्बन्धित छ, अर्थात् मनोविज्ञान तलका कुन विज्ञानसँग सम्बन्धित छ? भौतिक विज्ञान, जीव विज्ञान, रसायन विज्ञान, वनस्पति विज्ञान, यसरी दिन्छ। त हामीले के भन्नु पर्यो? जीव मनोविज्ञान, के जीव विज्ञान।
बायोलोजिकल साइन्स भन्नु पर्यो, बायोलोजी। यो कुरा पनि ख्याल गर्नु, कहिलेकाहीँ यस्ता खालका प्रश्न सोधिएका छन्, विगतमा सोधिएको छ, फेरि पनि सोध्न सक्छ, त्यही भएर तपाईँहरू यसमा कन्सियस हुनुहोस्। अब यति कुरा यहाँ जानिसकेपछि अब फेरि हेरौँ त यहाँ अलिकति। त यहाँनिर आउँदाखेरि संरचनात्मक मनोविज्ञानको धारणा ल्याउने को हो त? वुन्ट हुन्। यिनैले लिप्जिङमा मानव विज्ञान, प्रथम मानव विज्ञान प्रयोगशाला परीक्षण गरे र विश्व जगतमा एउटा हलचल पैदा गरे। भले यिनी सफल भएनन् तर हलचल त आयो। त्यहाँबाट चाहिँ के भयो, एक्सपेरिमेन्ट गर्ने प्रचलन भयो र व्यवहारवाद जन्मियो। नभए कहाँबाट व्यवहारवाद पनि जन्मिन्थ्यो र? त्यो त एक्सपेरिमेन्टबाटै आएको हो नि त। त अब यसले के गर्यो भने चेतनालाई यसले फोकस गर्यो। त्यसपछि कार्यमूलक मनोविज्ञान ल्यायो। यो विलियम जेम्स, इभिङ्गस यिनीहरू आए, यिनीहरूले इन्टरभेन्टको कुरा गरे, अर्थात् अन्तर्मुखी स्वभावका व्यवहारलाई कुरा गरे। त्यसपछि एसोसिएटिभ लर्निङको कुरा आयो। त यो कसले ल्यायो भन्दा प्याभलभ, इभान पेट्रोभिक प्याभलभको कुरा हो, जसले कन्डिसन रिफ्लेक्स प्रतिपादन गरे। कन्डिसन रिफ्लेक्स थियोरीका प्रतिपादक इभान पेट्रोभिक प्याभलभ। त यिनले सहचार्यात्मक मनोविज्ञान ल्याए। यिनले केमा जोड दिए त? सिकाइ र विस्मरण। सिकाइ हुन्छ तर विस्मरण पनि हुन्छ, सिकाइमै हो विस्मरण हुने। हामीहरूले शिक्षाको परिभाषा के भन्यौँ? तपाईँले विद्यालयमा जति पढ्नुभयो पढ्नुभयो, बिर्सिनुभयो, अब बाँकी रहेको मात्रै शिक्षा हो भनेर भन्ने मान्छे अल्बर्ट आइन्स्टाइन। अस्ति मात्रै तपाईँले यसको परिभाषा पढ्नुभयो होइन र? जे कुरा तपाईँको स्मृतिमा छ त्यो चाहिँ सिकाइ हो, शिक्षा हो। जुन कुरा बिर्सिनु भयो त्यो त सकिगयो नि। अल्बर्ट आइन्स्टाइनको भनाइ पनि नबिर्सिनु न, कति राम्रो परिभाषा छ। अर्को के भन्छ? जेबी वाटसन। त यो जेबी वाटसनले चाहिँ के गरे त भन्दा यो चाल र क्रियाको कुरा गर्छ, मोटोरिक क्रिया। उदाहरणको लागि मोटोरिक क्रिया भनेको के त? जस्तो मैले यो कलम सही रूपमा समात्न सक्नु पर्यो, जुन ठाउँमा पिन पोइन्ट गरेर यो राख भने चाहिँ त्यहाँ राख्न सक्नु पर्यो, त्यो स्किल हो। त यो परिपक्वता बिना त्यो हुँदैन। त्यही भएर तपाईँले एक वर्षको बालकलाई जति प्रयत्न गर्नुहोस् लेख्न सिकाउन सक्नुहुन्न, किनभने त्यहाँ म्याचुरिटी आउँदैन। त्यो केसँग आउँछ त भन्दा मोटरिक क्रियासँग हुन्छ यसको सम्बन्ध। त त्यो कुरा गर्छ। पछि यो मनोविश्लेषणात्मक धारणा त यो फ्रायडको हो, यिनले चाहना र अचेतन मनको कुरा गरेका छन्। त्यस्तै गेस्टाल्टवादको कुरा गर्छौँ। यो कुर्ट लेभिन, कुर्ट कोफका, बर्दिमर, कोहलर जस्ता साइकोलोजिस्ट मूलत चारजना छन्। तिनीहरूले गेस्टाल्ट साइकोलोजीको कुरा ल्याए जर्मनमा, यो जर्मन शब्द हो। त यिनीहरू सँगसँगै काम गरे र यिनले के भने प्रत्यक्षीकरण र अन्तर्दृष्टिको अवधारणा त्यहाँनिर आयो। त यो कुराहरू आयो। त्यसो भने मनोविज्ञानलाई नै दर्शनको अङ्ग मान्ने को हुन् त भन्दा अरस्तु हुन्। प्राचीन युगमा यिनले गरे। त मध्ययुगमा आउँदा यसलाई मनको विज्ञान भनेर भन्यो, त्यो भन्ने चाहिँ पम्पोनाजीको कुरा हो, उनले भनेका हुन्। त 19औँ शताब्दीमा आउँदा मन र मस्तिष्कका कार्यलाई चेतना भन्न थालियो। त्यही भएर चेतनाको विज्ञान, मन र मस्तिष्कको कार्य दुईटा संयोजन भएर हुन्छ भनियो।